नमस्ते साथीहरु, तपाईहरुलाई स्वागत गर्न चाहन्छु सजिलो किचन च्यानलको अर्को एउटा भिडियोमा। नेपाल हाम्रो कला संस्कृतिमा निकै नै धनी देश पनि हो। त्यो मध्येमा पनि हाम्रो विभिन्न जातहरूको विभिन्न संस्कृति अनुसारमा खानेकुराहरू रहेका छन्। यसपालि चाहिँ हामी छोइला बनाउनेछौँ। नेवार समुदायको निकै नै प्रचलित खानेकुरा छोइला हो। बफको नै बढी परिकारहरू बनाउने हुनाले छोइला चाहिँ बफको नै निकै प्रचलित रहेको छ, जसको लागि चाहिँ मैले बफ यसरी लिएको छु, सफा गरेर राखिसकेँ। अब टिम्मर पानीमा राखिदिएँ, तेजपातलाई पनि राखिदिएँ अनि मासुलाई पनि राखेँ। छोइला चाहिँ उसिनेर पनि बनाउन सकिन्छ र पोलेर पनि बनाउन सकिन्छ। यसपालि हामी उसिन्नेछौँ र हल्का त्यसलाई पोलेर पनि तयार गर्नेछौँ। निकै नै स्वादिलो रहनेछ, भिडियोसँग रहिरहनुहोला। यसरी बोइल हुन थाली पनि सक्यो। बीचबीचमा यो मासुलाई चलाउँदै तयार गर्ने। दुवै साइडलाई यसरी पल्टाएर राम्ररी बोइल गर्नुपर्छ। यो मासुलाई चाहिँ 20 मिनट जति बोइल गर्यो भने लगभग पाकेर तयार हुन्छ। अब मैले ग्यासलाई बन्द गरिदिएँ, निकालेर चिसो हुनको लागि छोडिदिएँ। अब यो मासु चिसो हुन थाली पनि सक्यो। हिट अन गरेर हल्का यसलाई मैले पोल्न पनि खोजिरहेँ, जसले गर्दाखेरिमा पोलेको मजाको बास्ना आउने गर्दछ। एक साइड हल्का पोलिन थाल्यो भने अर्को साइडलाई पनि पल्टाएर तयार गर्ने। सबै मासुहरूलाई यसरी पोल्दै पनि छु र तयार भएपछि मैले यसलाई यस्तो तरिकाले काटेर राखेँ। अब बाउल लिने, त्यसमा सबै मासुहरूलाई यसरी राखिदिनुपर्छ। अदुवा लसुनको पेस्ट, स्वाद अनुसारको नुन, खुर्सानीको धुलो र भुटेको जिराको धुलोलाई यसरी राखिदिएँ। अब धनियाँको पातलाई पनि यसरी राखिदिने। अब झान्नको लागि तोरीको तेल यसरी तताउने। तेल मजाले तातिएको छ। मेथीलाई राख्ने, सुकेको खुर्सानी, अब बेसारलाई पनि राख्ने। अब हल्का यसरी चलाउन थाल्ने, मेथीलाई हल्का कालो हुनेसम्म। तयार भएको छ। माथिबाट यसरी झानिदिने। अब मोल्नलाई सुरु गर्ने। र अहिलेको समयमा त छोइला कुखुराको पनि बनाउने गरिन्छ, खसीको पनि बनाउने गरिन्छ अनि भेज पनि बनाउने गरिन्छ। तर प्रायः जसो नेवारी समुदाय अनुसार चाहिँ बफको छोइला नै निकै नै प्रचलित रहेको छ र छोइला खाँदाखेरिमा बफको निकै नै स्वादिलो पनि रहने गर्दछ। यस्तो तरिकाले मोल्दै तयार गर्ने, हल्का मिच्दै यो छोइलालाई तयार गर्नुपर्छ, जसले गर्दा निकै नै स्वादिलो हुने गर्छ र हाम्रो मसला भित्रसम्म जानलाई मद्दत गर्छ। यतिको भएपछि हाम्रो छोइला तयार भएको छ। मैले चाहिँ यसलाई यसरी सर्भ गरेँ। निकै नै स्वादिलो बनेको र बनाउनको लागि निकै नै सहज भएको यो छोइलाको रेसिपी तपाईहरुलाई कस्तो लाग्यो? यसपालि पक्कै पनि यही तरिका अनुसार छोइला बनाउनु होला। कतिपटक चाहिँ छोइलामा टमाटर या हरियो खुर्सानी पनि हालेर बनाउने गरिन्छ भने आफ्नो तरिका अनुसार यसलाई बनाउन सकिने कुरा भइहाल्यो। तर यसपालि यसरी बनाउँदाखेरिमा निकै नै स्वादिलो तयार भएको थियो। आजको रेसिपी मन पर्यो भने भिडियोलाई लाइक, सेयर, च्यानललाई सब्सक्राइब गर्नुहोस्। फेरि मिल्नेछौँ अर्को नयाँ रेसिपीमा। तबसम्मको लागि नमस्ते।